ओखलढुङ्गाबाट कसरी बिहे गर्नुभयो? त्यहाँ लभ पऱ्यो कि क्या हो तपाईँहरूको?
ए ल,
खतरा लभ पऱ्यो हो?
आजभोलि त गर्छ त हौ मोबाइलले।
Oh my God!
TikTok लाइभबाट हो।
अरे बाफरे, स्टारै हो कि क्या हो?
ल पऱ्यो हौ।
Congratulations, congratulations, great.
अनि म त भिडियो बनाउँछु, तपाईँलाई केही फरक पर्दैन नि?
पर्दैन।
हो?
गऱ्यो त हौ, टिकटक ब्यान नहुन्जेलसम्म त। अब टिकटक लाइभमा गयौँ होइन, अब टिकटक लाइभमा कस्तो छ, लाइक कमेन्ट गर्ने, त्यसपछि फेसबुक आइडी, त्यसपछि नम्बर। ए
बड़ा हरामी हो बेटा।
गर्नेले त गर्छ अरे भनेर सुने हो, तर मैले चाहिँ अहिलेसम्म गरेको छैन।
म त बुढी भयो भने त्यही भएर टाप भाग्यो। खोइ मलाई त एउटाले भन्दा मन परेन मुर्दारहरूले, नभए त जानुहुन्थ्यो नि अरूले सब। यही हो।
यहीँ हो? ए अनि माइती चाहिँ कता तपाईँको?
ओखलढुङ्गा।
ओखलढुङ्गाबाट कसरी बिहे गर्नुभयो? त्यहाँ लभ पऱ्यो कि क्या हो तपाईँहरूको?
ए ल,
खतरा लभ पऱ्यो हो?
आजभोलि त गर्छ त हौ मोबाइलले। अनि हजुरको चाहिँ घर
खतरा। मेरो पनि तपाईँको नजिकै हो। अनि तपाईँ ओखलढुङ्गा चाहिँ कतातिर हो र?
ओखलढुङ्गा त्यही नजिकै हो।
नजिकै भन्नाले केतुके,
भन्नाले नै केतुके
रामपुर,
रमाइलो डाँडा छेउ।
रमाइलो डाँडा छेउमै?
रमाइलो डाँडा बजार पुग्नुलाई
बाबा, रमाइलो एफएममा नम्बर दिएर लभ पऱ्यो क्या हो?
अबै छैन, त्यस्तो होइन।
पहिले त अनि कडा त्यस्तो जमाना थियो त, अनि नम्बर दिने होइन?
होइन त्यस्तो।
होइन? कसरी फेसबुकबाट?
टिकटक लाइभबाट हो।
अरे बाफरे, स्टारै हो कि क्या हो?
टिकटक लाइभबाट लभ पऱ्यो हौ।
हो र? अनि म त भिडियो बनाउँछु, तपाईँलाई केही फरक पर्दैन नि?
पर्दैन।
हो?
हो।
त्यसो भए तपाईँलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ।
आमा भ्लग बनाउनुहुन्छ?
हजुर,
अब कोही हो र?
हो त अनि।
ए ऊ परेछ त छिमेकी छिमेकी।
अनि
के छ नि नाम युट्युबमा?
मेरो सुनुवार मोटो छ।
सुन्दार के भन्नुभयो?
मोटो, हजुर।
मोटो? ए
सिन्धुलीतिरको परिरहेको हुन्छ मान्छेहरू मेरोमा, सिन्धुलीतिरको मान्छेहरू मेरोमा परिरहेको हुन्छ।
हजुर। ए
अस्ति पनि एकजना भीमस्थानको सुनुवारै पर्नु भएको थियो,
हजुर।
अनि कुरा भइरहेको थियो, उहाँहरूलाई चिन्नु हुँदो रहेछ जे अनि हामीलाई
हो, सायद मेरो हस्बेन्डहरूले चाहिँ चिन्नुहुन्छ होला, तर म चाहिँ गएको छुइनँ नि त त्यो गाउँ, अनि त्यस्तो थाहा छैन।
चिन्नु। ए भनेपछि तपाईँ मगरबाट सुनुवारमा चेन्ज हुनुभयो, टिकटक लाइभ खतरा बस्नुभयो कि क्या हो त्यसो भए?
हजुर। टिकटक लाइभले त गऱ्यो त हौ, टिकटक ब्यान नहुन्जेलसम्म त।
व्यापक गरे हो टिकटक लाइभले?
हो नि
ए दाजुभाइ पर्नेसँग गरे भए त तपाईँ त भाइ बुहारी दिदी बहिनी पर्ने रह।
है।
अनि
ए हाम्रो त के भन्थ्यो हौ, सुनमार खोइ के पो भन्थ्यो हौ,
जिजिचा हो कि रुदिचा हो कि सोङ्ना?
के भन्छ नि त्यो कासिङ कि कार्की कि?
कार्सिङ? ए कार्सिङ हो भने त हाम्रो कार्सिङहरूलाई त हामीले साइनो लाग्दैन।
हो
हो, कार्सिङको छोरीहरूलाई त सोल्टिनी पर्छ हामीले।
होइन, कता बस्नुहुन्छ नि यता हजुर?
अनि यता म बालकुमारी। टिकटक लाइभले गर्छ मान्छेलाई जे होइन खतरा टिकटक लाइभले।
अनि गऱ्यो नि टिकटक लाइभले त।
अनि टिकटकमा त त्यसो भए त तपाईँ त स्टारै हो कि के हो त्यसो होइन?
नै होइन नि, उहाँ चाहिँ बस्नुहुन्थ्यो टिकटक लाइभ, अनि म चाहिँ जस्ट गएर हेर्दैमा ए भयो भयो ल परिहाल्यो।
अँ बस्नुहुन्थेन? ल परिहाल्यो। कसरी म्यासेज गर्नुभयो सुरुबाट?
अब टिकटक लाइभमा गयौँ होइन, अब टिकटक लाइभमा कस्तो छ, लाइक कमेन्ट गर्ने, त्यसपछि फेसबुक आइडी, त्यसपछि नम्बर, ए त्यसपछि त सकिगयो नि।
सकिगयो त्यसपछि। कति महिना बिहे गर्नुभयो के वर्षमा?
वर्षमा नि 2 वर्षमा, जेठ 5 गते 2 वर्ष पुग्नुपर्ने, असार 4 गते बिहे गरेँ।
ए 2 वर्ष कटाल। ए आमा, कहिलेको असार? ए अस्तिको असार?
यही असार, ए असार नै वैशाख भनेको।
ए म त असार भन्नुहुन्छ अनि। त्यसो भए त कडा लप परेछ, ओखलढुङ्गाबाट सिन्धुली आउनुभएछ।
तर खासै टाढा त होइन नि सिन्धुली पनि ओखलढुङ्गाबाट।
अँ त्यो नजिकै त हो नि। अब तपाईँको रमाइलो डाँडा भनेपछि 36 किलोमिटर हो घुर्मीबाट। म त गएको छु नि त त्यता, म ओखलढुङ्गा तल हस्पिटल पुगेको छु, रमाइलो डाँडा गएको छु, उता केतुके हुँदै जाने त हो नि।
हो हजुर हजुर।
अनि म उता रामपुर गएको छु। अब त्यतै भएपछि तपाईँलाई भएको खोला अँ त्यहीदेखि अलि यतापट्टि हो मेरो चाहिँ
त्यो के खरे नै खरे भए। ए
मामा घर।
बानेश्वर आइपुग्यो हो?
होइन, बिजुली बजार। तपाईँको अर्को चाहिँ को साथी बहिनी?
ऊ साथी हो।
ए साथी पनि के हो, साथी सुनुवार हो कि?
हजुर?
साथी चाहिँ सुनुवार हो कि?
होइन, ऊ त मगर हो।
ए मगर।
हजुर।
ए तपाईँ चाहिँ कुन मगर?
आले।
आले मगर।
हजुर।
ए मगर र गुरुङहरू चाहिँ बोल्नमा चाहिँ एकदम खतरा बोल्नु हुँदो रहेछ क्या।
पनि होला।
मेरोमा जति पनि मगर र गुरुङहरू पर्छ नि सबै बोल्या हुन्छ होइन, अरू अरू पर्ने चाहिँ बोलायो भने पनि बोलौँ कि नबोलौँ जस्तो गर्नुहुन्छ, त्यही भएर म बोलाउँदै बोलाउँदिनँ।
हजुर। है।
ट्याक्क चढाउने हो, कहाँ हो पुर्याउने, ठ्याक्क झार्दै नि सक्यो।
होइन, बोल्ने बोल्ने भयो भने हिँडिरहेको पनि गइरहेको पनि उयो हुँदैन नि त।
होइन बोल्दैमा त केही हुँदैन होइन, त्यो अब राम्रो सोचेर बोल्ने हो। अब बोल्दैमा कति चाहिँ बोल्ला र ल, अब लामो बाटो गयो भने आधी घन्टा 45 मिनट, त्यसपछि त अब फर्केर फोन गर्ने कुरा नि हुँदैन होइन।
हो नि।
गर्नेले त गर्छ अरे भनेर सुने, तर मैले चाहिँ अहिलेसम्म गरेको छैन कसैलाई, होइन बिना काममा किन गर्ने हो र भनेर।
हो नि, गर्ने त गर्छ होला। हो नि।
एउटा बहिनीले चाहिँ अस्ति नै भन्दै थियो मलाई, अस्ति 2-3 दिन अगाडि, त्यो रौतहटको रहेछ, पठाउवालाहरू त खत्तम हुँदो रहेछ नि दाइ भने।
हजुर।
किन र बहिनी भनेर भनेको, मलाई त कति फोन गर्छ कति, म त सबलाई ब्ल्याक लिस्टमा राखिदिन्छु भन्दै फोन गरेँ रे।
कल गऱ्यो होला अनि
अन्त ए त्यसो भए म पनि भरेदेखि फोन गर्नु पऱ्यो तिमीलाई भनेर भनिदिएको। म त ब्लक लिस्ट तपाईँले गऱ्यो भने त म राख्दिनँ, अरू कुनैले त कति गरे गरे गर्छ भन्दै थियो।
हो नि, कसले त कस्तो हुन्छ। अब सिङ्गल भए त ठिकै पनि हुन्छ, कल गरे नि होइन केही फरक पर्दैन। अब म्यारिडलाई त फेरि गाह्रो हुन्छ नि त, कल गऱ्यो भने त अब सबैजना एउटै हुँदैन, बुझिरहने हुँदैन नि त।
अँ म्यारिडलाई त होइन मान्छेको कहाँ, अनि घरमा फेरि
अनि
काटाकाट पर्छ त,
हो नि, एकछिनको हाँस्ने बोल्नेले गर्दाखेरि जिन्दगी नै फेरि
जिन्दगी सकिन्छ। अनि के अरे तपाईँ अनि बिहे गरेर चाहिँ यतै आउनुभयो कि घर जानुभयो त उता?
नै यतै बसेको यतै
त्यो नयाँ बुहारी भित्रिनु भएको छैन?
छैन नि, अब दसैँमा जानुपर्ने
ओहो दसैँमा त टिका लाएर पुरा दक्षिणा त एक डोको हुने भयो त।
है।
अनि यता यता घरमा दक्षिणा एक डोको, उता माइतीमा एक डोको,
एकदम है, कहाँ राख्ने होला।
अनि आम्मामा बिजोको नि भयो त। अनि
को को बस्नुहुन्छ नि हजुरहरू त?
ए हाम्रो त फ्यामिली हो पुरै, हो नि, पुरै फ्यामिली नै हो।
ए हो,
तपाईँ चाहिँ पहिले उता ओखलढुङ्गै बस्नुहुन्थ्यो कि?
होइन म यतै काठमाडौँ नै बस्थेँ पहिल्यैदेखि भयो, 6-7 वर्ष भएको बसेको।
ए के गर्नुहुन्छ र यता तपाईँ आजभोलि रिसेन्टली?
पहिला चाहिँ डल बनाएर बस्थेँ होइन, अनि आजभोलि चाहिँ यता आइकन चाहिँ केही गरेको छैन हौ।
हजुर।
खासै पहिला त म नयाँ बस्दा बस्थेँ क्या, कोसी चोक।
ए ए
अनि आजभोलि चाहिँ यता आइकन केही गरेको छैन। अब घरतिर गएर घाँस काट्नु पर्ला हौ।
हो र? किन हो त्यस्तो?
अब के गर्नु, पहिला पो अब एक्लै थिएन होइन, जे गर्दा पनि जहाँ जाँदा पनि हुन्थ्यो। अब त बुहारी भइसकेपछि गर्नु पऱ्यो नि त घरमा,
अनि
गाह्रो छ त।
गाह्रो छ जिन्दगी, जता लग्यो त्यतै गाह्रो छ। राम्रोतिर अब रमाइलो तरिकाले गयो भने त्यता सजिलो, त्यतै गाह्रो छ, जता ढल्कायो त्यतै गाह्रो छ।
हजुर।
अर्को साथी चाहिँ कताबाट छड्केछ? रिङ रोडै रिङ रोड गयो क्या?
खोइ आउँदैन, कता उतैबाट गयो कि
उतैबाट गयो होला। मैले चाहिँ जाम पर्छ भनेर यताबाट लिएर आएको। भनेपछि लगभग लगभग नेपालमा टिकटकले 2-3 लाखलाई त बिहे गरायो होला हौ।
गरायो होला हौ, के नगराउँथ्यो र, खतरा लप परायो टिकटकले।
टिकटकले कडा लभ पराउँदो रहेछ। मैले चाहिँ खासै युज गर्थिनँ टिकटक, मेरो चाहिँ अब युट्युब भएको कारणले गर्दाखेरि टिकटकतिर अलि टाइम दिन भ्याइन्थेन।
हजुर।
साथीहरू चाहिँ थियो लाइभ बस्नुपर्छ यसमा पैसा खतरा कमाइ हुन्छ भनेर भन्थे। कन्टेन्ट हुनु पऱ्यो नि, पैसा कमाइ हुनलाई कन्टेन्ट चाहियो। अब मलाई यतातिरै टाइम हुँदैन, अनि कहाँ कन्टेन्ट बनाएर बस्छ टिकटकको।
त्यो भन्नु चाहिँ भन्छ हौ, टिकटक लाइभबाट पनि पैसा आउँछ अरे भनेर, तर खोइ।
आउँछ कमाउनेले कमायो, मेरो साथीहरूले पनि कमायो अलिअलि, तर अब त्यो भन्ने कुरा अब अरूले दियो भने त हो नि, नत्र त त्यस्तै हो, गाह्रो नै छ। जस्तै अब युट्युब भनेको चाहिँ अब पैसा आइरहने कुरा भयो, आयो भने थोरै थोरै, त्यस्तो धेरै त होइन।
हजुर।
टिकटक भनेको चाहिँ अरूले दियो भने आउने हो, अब भ्युजबाट आउँदैन। अब युट्युब भनेको चाहिँ मान्छेले जति हेऱ्यो त्यति आउने भन्नाले के आउने भन्नु, सबले भन्छ कि अब हामी यसरी भिडियो बनाएर हिँड्छ, युट्युबर रहेछ खतरा पैसा कमाउँछ होला भनेर भन्छ। तपाईँ
कति भयो नि पठाउ गर्नु थाल्नु भयो?
मैले पठाउ गरेको त पहिले त पार्ट टाइम गर्थेँ, म पढिरहेको थिएँ, त्यो सहित जोड्ने हो भने त मेरो 6 वर्ष पुरा हुन्छ अहिले
हजुर। पठाउनै गर्नुभयो? ओ बाफ्रे, त्यसो भए पैसा त
पठाउनै गरेको।
हराइसक्नु भयो होला हौ।
अनि पैसा त यहाँ राख्ने ठाउँ नभएर हेर्नु के गर्ने भएर विनोद चौधरीलाई म कुन दिन जित्छु होला जस्तो लागिरहेछ।
तर के काठमाडौँ ठाउँमा पैसा राख्नु त के
काठमाडौँमा त हेर्नु मान्छेले भन्छ नि अब यस्तो अब भनौँ न अब टाढो अब यहाँ अलि नबुझ्दाखेरि है काठमाडौँमा बसेको छ पैसा कमाएको छ भन्ने हुन्छ, तर यहाँ बस्नेलाई थाहा हुन्छ क्या।
हो,
तपाईँको अब ठ्याक्क महिना पुग्छ, पैसा नकमायो भने होइन कमाइ हुन्छ, अब रुम भाडा तिर्नु परिहाल्यो, खानु परिहाल्यो, कहिलेकाहीँ हिँड्यो यताउता खर्च भइहाल्छ, कहिले कता कहिले कता गर्दा गर्दा यस्तो बराबरी हुन्छ क्या।
तर पैसै जोगाउनु सक्दैन काठमाडौँमा त जति नै कमाए पनि।
यहाँ त गाह्रो नै छ। यो ठाउँ भनेको जति कमायो त्यति ले पुग्ने हो क्या। अब 10,000 कमायो भने 10,000ले पुग्छ, 50,000 कमायो भने 50,000ले नै पुग्छ। त्यही हो क्या। मान्छेले अब खै पैसा खेल्नु नजाने हो कि पैसाले नटेरे हो कि हामीले पैसाले नटेरे हो, त्यो छुट्याउन गाह्रो छ।
अब फेरि पठाउ गर्नुहुन्छ कि रुम जानुहुन्छ नि हजुर?
अब अझै 2-4 राउन्ड गर्ने, अनि
ए
त्यति चाँडै त अब मान्छे पाउनु पर्यो, अहिले त पाउँदैन, अनि फर्केर जाने हो रुम। गर्न चाहिँ बिहानदेखि नै गर्ने हो। कहिले कहिले त पाउँछ, तर टाढो गयो भने फेरि यता आउने मान्छे हुँदैन क्या। त्यो कारणले गर्दाखेरि चाहिँ कहिले गरिन्छ कहिले त्यही हो 9-10 बजेसम्म चाहिँ।
हाम्रो दाईहरू पनि पहिला पठाउ गर्नुहुन्थ्यो क्या, तर त्यो दाईहरू चाहिँ उता ठमेलतिर बस्ने कि नाइ, अनि कति धेरै कमाइ हुन्छ भन्थ्यो नि त्यतातिर चाहिँ।
ए अँ ठमेलतिर त पहिले हुन्थ्यो, अहिले त हुँदैन, बस्नै दिँदैन पुलिसले, लखटिहाल्छ।
होइन, पहिला पहिला त लास्टै कमाइ हुन्थ्यो, हाम्रो दाईहरू त रातभरि सुत्थेन हौ, भोलि दिनभरि।
पहिला पहिला त यस्तो कमाइथ्यो मान्छेले, दिनमा 6-7 हजारसम्म कमाउँथ्यो, अहिले त कहाँ सक्छ त्यस्तो। अहिले राइडरै बढी भइसक्यो, राइडर बढी भएपछि गाह्रो छ।
है, पठाउ यता फर्की पठाउ उता फर्की पठाउ।
ए अहिले त गाह्रो छ गर्नलाई। अहिले एकछिनपछि 9 बजेतिर हेर्नुपर्छ, पठाउको लाइन हेऱ्यो भने रोड भरिन्छ,
भने गाडीहरू अब नचलेपछि त बाइकै बाइक।
बाइक मात्रै हुन्छ। अब अहिले एकछिनपछि त चिट पनि काट्दैन नि त, ट्राफिकले लहर्दैन, त्यो कारणले गर्दाखेरि हो। तर यो चोकमा चाहिँ कहिले 10 बजे पनि जाम हुन्छ। मेरो साथीले नि उता केतुकेतिरको बिहे गरेको छ क्या शेर्पा, त्यस्तै साथी बन्ने प्रोग्राममै फोन गरेर त्यतिखेर एफएम चाहिँ सुनिन्थ्यो, साथी बन्ने भनेर नम्बर छोड्या हुन्थ्यो कति मान्छेहरूले।
हजुर। हजुर।
अब हाम्रो त फोन भए पो त फोन गर्नु, हामीलाई त फेरि +2 नकटुन्जेल फोन बन्द हो। अनि त्यतिखेर 4-5 पढ्दा कहाँबाट फोन आउँछ। तपाईँको चाहिँ रमाइलो डाँडा बजारमै हो?
बजारबाट बजार जाउँ त्यो बसहरू बस्ने पार्कदेखि 5 मिनट लाग्छ हौ भित्र।
हजुर। ए बस पार्कदेखि त्यहाँ पनि म 2 दिन बसेको छु क्या घर हस्पिटल जाँदाखेरि।
कुन ठाउँ बस्नुभयो नि?
रमाइलो डाँडामा त्यो रमाइलो एफएमको ठ्याक्कै त्यो कार्यालय अगाडि त्यहाँ के होटल के समथिङ के त्यो सगरमाथा होटल कि के होटल थियो समथिङ, त्यो नाम चाहिँ मलाई त्यति याद भएन, योभन्दा अलि 6 वर्ष 5-6 वर्ष भयो होला, सगरमाथा नै होला सायद। त्यो त फेरि त्यस्तै त्यस्तै हुन्छ नि त नामहरू। सोल्टी त कडा आउँछ त माथिबाट टटहरू। भनेपछि एकैचोटि तपाईँ भागेरै यहाँ आइपुग्नु भयो क्या
हो नि,
हो र?
यहाँदेखि भित्र जाउँ ल।
कहाँबाट भाग्नुभयो तपाईँ, ओखलढुङ्गाबाट कि यहीँबाट?
होइन, यहीँबाटै।
ए बिजोग तरिकाले भाग्नुभयो त नि। भागेर बिहे गर्नुभयो। बिहे गर्ने उमेर पनि भइसक्यो होला नि त तपाईँको,
ए बुढी भइसक्यो हौ, के नहुनु उमेर त 23 वर्ष भइसक्यो,
हो र? 23 वर्षमा कहाँ बुढी हुन्छ मान्छे?
भइसक्यो नि, आधी उमेर गइसक्यो भने।
हट, 23 वर्ष नि उमेर जान्छ, त्यही भएर भागिहाल्नु भयो क्या हो?
म त बुढी भयो भने त्यही भएर टाप भागिहाल्यो।
भगाउने भए मलाई भगाइहाल्नु, नत्र म अर्कैसँग भागिदिन्छु भन्नुभयो क्या।
अनि टार्सुन
ए मगर्नेहरू त राम्री राम्री हुन्छ अरे, अझ भाग्नु नि बेर छैन भन्ने।
है होइन, त्यो हेर्ने नजर राम्रो होला सायद
अनि मगर्नेहरूलाई त, मगर्ने गुरुङलाई त जसले देख्यो त्यसले मन पराइहाल्छ अरे।
है।
हो रे,
खोइ मलाई त एउटाले भन्दा मन परेन मुर्दारहरूले, नभए त जानुहुन्थ्यो नि अन्यसँग त।
हो र। एउटाले मात्रै हो त अहिलेसम्म 23 वर्षसम्म।
अनि
23 वर्ष भनेपछि 21 वर्ष, 21 वर्षसम्म सिङ्गलै हो,
एकदम
एकदम सिङ्गल। ओहो, बिजोक रह त तपाईँ त अनि खुब पीडित हुनुभएको रह त तपाईँ त अनि।
हो नि, बिचको एकदम पीडित।
ओहो,
अहिलेको बच्चाको 12-13 वर्षदेखिको बोयफ्रेन्ड हुन्छ, तर मेरो
अनि राइट लेफ्ट?
उही अगाडि हो,
ए भनेपछि तपाईँलाई पीडित मान्छेलाई
यहीँनिर यही हो।
यहीँ हो? ए।